योपालिको पञ्चायत चुनाव त पार्टी बेस गर्ने भन्यौ सरकार, तर तिम्रै झोले चम्चे र तिम्रै पञ्चायतहरूले तिमीलाई जिताउन दिँदैन योपालि भनेर यो पनि सोच। किनभने योपालि गरिब आवास योजना आयो होइन, गरिब आवास योजना आयो, अहिले भट्टाभट्टी कस्तो कस्तोले बनाउँदैछ। हाम्रो वेस्ट पान्डाम निर्वाचन क्षेत्रको कुरा गर्दैछु म, कस्तो कस्तोले बनाउँदैछ। फर्स्टमा त तिम्रै पञ्चायतहरूले पोस्ट हाल्दैछ, तिम्रै पञ्चायतहरू अलरेडी बिल्डिङ भएकोहरूले पनि त्यसमाथि गरिब आवास योजना बनाउँदैछ। 20 लाखको गाडी आँगनमा राख्नु सक्ने तिम्रो झोलेहरूले घर बनाउँदैछ। लाखौँको करोडौँको कन्ट्र्याक्ट गर्नु सक्ने तिम्रो झोलेहरूले घर बनाउँदैछ। के पान्डामको जनताले तिमीलाई तीन तीनपल्ट यहाँदेखि जिताएको चाहिँ परिणाम यही दिएको पान्डामको जनतालाई तिमीले सरकार? जवाब दिनुपर्छ आज पान्डामको जनतालाई। पठाउ तिम्रो आइबी पठाउ, पान्डाममा आइबी पठाउ, कस्तो कस्तो मान्छेको घर बनिँदैछ, त्यो मान्छेले योभन्दा अगाडि के के सहुलियत सरकारको थाप्यो होइन, के के काम गरे भन्ने कुरा म दिन्छु हिसाब। पठाउ तिम्रो आइबीलाई यहाँनिर। आज गरिबमुखी सरकार भनेको यही हो। आज तिमीहरूको यस्तो कामले गर्दाखेरि बीजेपीसँग टाइअप गरेको भनेर भन्दैछौ नि, आज यो यस्तो कामहरूले गर्दाखेरि आज बीजेपी पार्टी पनि बदनाम हुँदैछ। यो कुरा बीजेपीले पनि बुझ्नुपर्छ, किनभने म एउटा बीजेपी पार्टीको पाक्योङ डिस्ट्रिक्टको युथ प्रेसिडेन्ट हो र म पहिल्यैदेखि यसरी गरिब जनताको पक्षमा बोल्दै आएको युवा पनि हुँ। र त्यो बोलेको कारणले गर्दाखेरि यो तिम्रै सरकार, तिम्रै झोलेहरूले मेरो गाउँमा आएर यसरी टाउको पनि फुटाएको हो। र जनतालाई डर देखाएर बोल्यो भने यस्तै हालत हुन्छ भनेर एउटा मलाई मेरो टाउको फुटाएर एउटा उदाहरण दिएर आज तिम्रो झोलेहरूले रजिगजी गर्दैछ। यो कुरा सरकारले याद राखोस्। र यति कुरा भनिदिन्छु, तिमीहरू जो जसले तिमीहरू लाखौँको काम गर्ने होइन, आँगनमा गाडी घोडा राख्ने होइन, तिमीहरू झोले चम्चेहरूको तिमीहरूको एक एकजनाको नाम लिएर म भिडियो बनाउने छु भने त म पनि बाउको छोरा होइन। यति कुरा याद राख्नु। र यो कुराले सरकार बदनाम हुन्छ भने तिमीहरूकै कारणले हुन्छ, तिमीहरूकै कारणले हुन्छ। र यो कुरा झट्टै सरकारले संज्ञानमा लिनुपर्छ। के तिमीहरूको पार्टी बेस, अब योपालि पार्टी बेस पञ्चायत हुन्छ भन्दैछु, के यो सबै कुराले गर्दाखेरि चाहिँ तिमीहरूलाई जनताले भोट हाल्नु? पान्डामको जनताले तीन तीनपल्ट भोट हालेर जिताएको के तिमीहरूको झोलेले मात्रै हालेर जिताएको हो? आज झोले चम्चेले मात्रै तीन तीनपल्ट जिताएको जस्तो गरेर आज जति भएको सहुलियत एनसीको वाल, आमा योजनादेखि लिएर गर, गरिब आवास योजनादेखि लिएर गर, सबै च्यादरदेखि लिएर गर टाकटुक तिम्रो झोलेहरूले मात्रै पाउँदैछ। 80% झोलेहरूले पाउँदैछ, 20% जनताले पनि पाएको छैन यहाँनिर सहुलियत विकासहरू। यो मेरो कुरा झुटो भने तिम्रो पठाउन यहाँ मान्छे, म तिमीलाई हिसाब दिन्छु यहाँनिर कसले के के पाएको छ भनेर, होइन? र यति कुरा भन्छु, जनता पनि झोले हुने होइन है। अब पान्डाममा त निकै पढालेखा मान्छेहरू बस्छ, झोले भएर होइन। यिनीहरूलाई, यो झोलेहरूलाई उकालो कोलाउनुको लागि योपालि पार्टी बेस पञ्चायत फेरि योपालि पनि जिताउने, बीजेपीलाई भोट हाल न भन्दाखेरि चाहिँ अधिकार खोस्ने, अनि यो अधिकार दिने सरकारपट्टि लागेर चाहिँ के तिमीहरूले अधिकार पायौ? देख्दैछौ होइन कस्तो कस्तोले के के गर्दैछ? अब परिवर्तन गर्नुपर्छ। अब अलिकति यो झोले चम्चेहरूको डर र त्रासबाट निस्केर अब अर्को बाटो अप्नाउनुपर्छ जनताहरूले। योपालिको पञ्चायत इलेक्सनमा पार्टी बेस फाल्दैछ, यिनीहरूले के भन्दैछ? पार्टीले जुनैलाई टिकट दिए पनि जित्ने पार्टीले नै हो, जतिसुकै बोल जतिसुकै उफ्र भन्ने कुरा हुँदैछ यहाँ। झोलेहरूले ओपनली भन्दैछ। के यस्तै हुन्छ त? यो कुरा जनताले संज्ञानमा लिनुपर्छ अब। र यति भन्छु, होसियार बस्नु। जुन जुन पञ्चायतहरू तिमीहरूले जसले घर बनाउँछ झोलेहरू, करोडौँ करोडौँको काम गर्ने, लाखौँ लाखौँको कन्ट्र्याक्ट गर्ने झोलेहरू, तिमीहरू अलरेडी बिल्डिङ हुने झोलेहरू, तिमीहरूले घर बनाउनु, तिमीहरूको आदि तिमीहरू स्ल्याब मात्रै गर्न, तिमीहरूको एक एकजनाको फोटोसँग म नामसँग बताइनेछु भने त मेरो नाम पनि विशाल छैन। यति कुरा याद राख्नु तिमीहरूले। एकपल्ट यो एसकेएमको सोसियल मिडिया हाम्रो तुलसी दाजुको कुरा सुन्नुहोस् त।
भन्ने भाइले चाहिँ फलानाले घर पायो, वेस्ट पान्डाममा बिल्डिङकोमा घर पायो, के पायो के पायो भनेर निकै कुरा भन्दै गरेको सुन्दै थिएँ है। त्यसको प्रत्युत्तरमा मलाई पनि भन्न मन लाग्यो होइन। विगतको 6 वर्ष यो सरकार आएको 6 वर्षमा, 6 वर्ष अगाडि के भयो भन्ने त तपाईँ आफै निरूपण गर्नुहोस्। र यो सरकार आएको 6 वर्षमा चाहिँ नि सर्वप्रथम त गढीमा वाकिङ रुट त्यो भिर काटिएर बनियो, तपाईँ गएर हेर्नुहोस् त्यहाँनिर, होइन, 1.5 करोडको काम त्यहाँ भएको छ। गढी मन्दिर हेर्नुहोस्, एउटा टपरामा भिरका माथि थियो, अहिले कस्तो जगजगी भएको छ। त्यसको माथि मूर्तिको काम हेर्नुहोस् कसरी हुँदै गएको छ, करोडौँको काम। त्यहाँदेखि उँधो हेर्नुहोस्, त्यो 3 किलोमिटर बाटो पनि कार्पेटिङ पिच भएको छ, अहिले हालैमा भएको छ, अब 1-2 दिनमा भइ पनि हाल्छ। त्यहाँबाट हेर्नु भने सेन्ट्रल प्यान्डमको बाटो 13 करोडको अहिले पिच हुँदैछ, काम भइरहेछ फटाफटी। वेस्ट पान्डमको हेर्नुहोस्, 17 करोडको बाटोको काम भइसकेर गाडी कुदिरहेछ सललललल भएर, होइन। सेन्ट्रल पान्डमको ग्राउन्ड हेर्नुहोस्, 1.5 करोडको केही न केहीको सानो 5 जनाले खेल्ने ग्राउन्ड थियो, अहिले 9 साइडको गति।
अब दाजु, तपाईँको कुरा चाहिँ कस्तो भयो भने नि, राजाको महलमा चाहिँ सुनको हात्ती छ, होइन, अनि त्यहाँको प्रजाहरूलाई चाहिँ के को सुनको दुःख भने जस्तो कुरा भयो तपाईँको चाहिँ। त्यो पान्डम हो, विकास भएको छ नि, मैले भएको छैन भनेको छुइनँ नि। रोड कार्पेटिङ भयो, गढीमा मन्दिर बनियो, ABCD अक्रम बक्रम काम भएको छ, मैले भएको छैन भनेकै छैन नि। तर जुन त्यो कन्ट्र्याक्टरहरूले करोडौँ करोडौँको काम गरेर पैसा कमाए, त्यसले गरिब जनताको घर चुने घर बन्यो त? देखाउनुहोस् त तपाईँले त्यो त्यत्रो त्यत्रो ठुल्ठुलो तपाईँले कन्स्ट्रक्सनको कुरा गर्नुहुँदै थियो, त्यो काम गर्ने कन्ट्र्याक्टरहरूले एउटा पनि गरिब दुखीको चुने घर बनाएको तपाईँले मलाई रेकर्ड देखाउनुहोस् त। आज कन्ट्र्याक्टरहरूले करोड करोड कमायो भनेर चाहिँ के गरिब जनताहरू चाहिँ तपाईँको चुने घरमा बस्नुपर्ने? अनि तपाईँको चाहिँ घर अगाडि चाहिँ सल्लल्ल गाडी कुद्ने रोड कार्पेटिङ छ भनेर चाहिँ के त्यो रोडको छेउमा चाहिँ गरिब दुखीको घर चाहिँ चुने राखेर बस्नुपर्ने तपाईँको कुरा अनुसारले चाहिँ? दाजु, यति कुरा त अब तपाईँले बुझ्नुहोस् हो। गरिबलाई चाहिँ तपाईँको घर भन्ने कुरा चाहिँ कस्तो हो भन्ने कुरा चाहिँ त्यो जसको घर चुँदैछ नि, जसको गरिबको पेट मारेर जुन चाहिँ पञ्चायतहरूदेखि लिएर गएर पार्टीको झोलेहरूले जुन घर बनाउँदैछ नि, तिनीहरूलाई याद हुँदैन। त्यो गरिबलाई सोध्नुहोस् एउटा घरको किमत कति हुन्छ भनेर, त्यो गरिबले बताउँछ एउटा घरको किमत कति हुन्छ भनेर, बुझ्नुभयो? र म यति भन्छु, पान्डाममा जुन यो गरिब आवास योजना छ त्यो सही मान्छेले पाएको छ यदि भन्नुहुन्छ भने तपाईँले लु यो पालिको घर कसको पाएको छ भनेर तपाईँले चाहिँ लु तपाईँ साँच्चीकै कुरा गर्नुहुन्छ र साँच्चीकै त्यस्तो भएको छैन, गरिबलाई अन्याय भएको छैन भनेर तपाईँले ठोकुवा दिनुहुन्छ भने तपाईँले लिस्ट निकालेर चाहिँ लु आज देखाउनुहोस् त, तपाईँको हेरौँ लु, सारा पब्लिकले हेरिरहेको छ लु। यदि म झुटो छु भने तपाईँले लिस्ट लेखेर लिस्ट निकालेर देखाउनुहोस्। अनि एनसीको काम 2024देखि यता कसले पायो भनेर त्यो पनि लिस्ट देखाउनुहोस् त लु दाजु। युथहरूले पाएको छ, बेरोजगार युवाहरूले एनसीको वाल पाएको छ, होइन? अनि गरिबले च्यादर चुने, घर चुने, घर भत्केकोहरूले घर पाएको छ भनेर तपाईँ ठोकुवा दिनुहुन्छ भने लु तपाईँले लिस्ट निकालेर देखाउनुहोस्, मलाई झुटो साबित गर्नुहोस् लु, तपाईँलाई यो च्यालेन्जै भयो। हाम्रो अति आदरणीय एसकेएमको सोसियल मिडिया हाम्रो तुलसी दाजु है, मेरै छिमेकी हुनुहुन्छ है, उहाँलाई म यो कुरा भन्न चाहन्छु कि हो, जल जीवन मिसनको काम भइरहेको छ है, एमएलए साहबले दुःख गरेर ट्रेकिङ गएर है, जङ्गलमा हिँडेर जायजा लिएर त्यो काम लगातार रूपमा हुँदैछ, हामी देखिरहेको छौँ नि, गरेकोलाई गरेको भन्छु नि। रोड पनि कार्पेटिङ भयो, गढीको मन्दिर पनि भयो, धेरैवटा कन्स्ट्रक्सनहरू भयो, तपाईँले भने जति हो भएको हो नि। तर तपाईँले यो पनि बताइदिनुहोस् न, त्यो सबै कन्स्ट्रक्सनहरू चाहिँ कुन कुन युवाहरूले काम गर्यो भनेर तपाईँले बताउनुहोस् त। कुन कुन युवाहरूले काम पायो, कुन कुन युवाहरूले कुन कन्स्ट्रक्सन, कुन युवाहरूले कतिजना युवाहरूले गर्यो भनेर त्यो पनि बताइदिनुहोस् न त, तपाईँले त्यो पनि बताइदिनुहोस्। यति भन्न चाहन्छु है म दाजु तपाईँलाई हो। अनि तपाईँले चाहिँ एकखेप चाहिँ मलाई काउन्टर दिनुभन्दा अगाडि चाहिँ तपाईँकै वरिपरि घुमेर हेर्नुहोस्, गरिब आवास योजनाको नाम कसको छ, कसले पायो भनेर यसो वरिपरि यसो घुमेर हेर्नुहोस् दाजु। म यहाँ बसेर त्यहाँ देख्दैछु भने तपाईँ त्यहीँ बसेर त्यहीँ किन नदेखेको भनेर यो कुरा चाहिँ अचम्म लाग्यो है दाजु मलाई। तपाईँले यति म रिक्वेस्ट गर्छु, तपाईँले त्यो लिस्ट, तपाईँले यदि म झुटो हो भने तपाईँले त्यो लिस्ट निकालेर देखाइदिनुहोस् हो, नभए चाहिँ म आफै लिस्ट निकालेर चाहिँ पब्लिकको अगाडि राख्नु बाध्यता चाहिँ नहोस् है दाजु। धन्यवाद।